र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ, होइन, कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
हो, त्यो पनि छ, हो, पक्कै पक्कै पनि। अलि अगाडि बढौँ।
अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेका छौँ।
हजुर
दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले यो कार्यक्रम
अध्यक्षज्यू, केही
नगरौँ न, यो भ्रष्ट सरकारलाई यो नगरौँ।
रहेको पेपर यति बेला प्रहरीले
राजेन्द्र लिङ प्रहरीले उहाँहरूले समातेको पर्चा पम्पलेटहरू फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ। भएको छ तपाईँहरूको एउटा पम्पलेट नै, यो पम्पलेटमा के थियो, त्यो खोज्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ। ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीको
के भन्न चाहनुहुन्छ?